आदरणीय विदेशमा स्वदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा फेरि पनि हामी नेपाली नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरूलाई शुभकामना दिँदै यसपालि लन्डन स्कटल्यान्डमा हुन गइरहेको विभिन्न साङ्गीतिक धमाकामा शिवशङ्कर रिजाल अनि म दमन रूपाखेती हँसाउनको लागि आउँदैछौँ।
नमस्कार। सबैभन्दा पहिला नयाँ वर्ष 2076 को सम्पूर्ण आदरणीय नेपाली दाजुभाइमा भगवान पशुपतिनाथ गुरु गोरखनाथको आशीर्वाद लागोस्।
यही अप्रिल 10 तारिकदेखि 25 तारिकसम्म तपाईँहरू आउन नबिर्सिनु।
सबैमा ह्याप्पी न्यु इयर 2076 साल र 2076 साललाई धमाकामय बनाउनको निम्ति 2076 साललाई यो आउँदै गरेको 2076 साललाई सङ्गीतमय बनाउनको निम्ति र 2076 साललाई हास्य व्यङ्ग्य साल बनाउनको निम्ति म आफ्नो प्रस्तुति लिएर साथमा दमन रूपखेतीको साथमा चाहिँ हामी युके आउँदैछौँ। युके लन्डन स्कटल्यान्डमा हामी यही अप्रिल 10 तारिकदेखि 25 तारिकसम्म युकेका विभिन्न सहरहरूमा युकेमा बसेर आफ्नो चाहिँ पाठ्यक्रम होस्, आफ्नो शिक्षा आदि इत्यादि रोजगारी गरेर बस्नुभएका तमाम नेपाली दाजुभाइलाई केही छिन भए पनि मुड फ्रेस गर्नको निम्ति, केही छिन भए पनि हँसाउनको निम्ति आफ्ना विविध प्रस्तुतिहरू लिएर आउँदैछु। र यो हाम्रो लगभग लगभग 2 हप्ताको बसाइ, मलाई आशा छ, मलाई विश्वास छ, म पूर्ण भरोसाको साथ भन्न चाहन्छु 2 हप्ताको युकेको यो हाम्रो भ्रमण, युकेको यो साङ्गीतिक यात्रा अत्यधिक सफल रहनेछ। र यहाँहरूले यो कार्यक्रमलाई एउटा मन मस्तिष्क र हृदयबाट मन पराउनु हुनेछ। र हामी यहाँहरूको सहर, यहाँहरूको घर आँगनमा आएर हँसाउने चेष्टा गरिरहेका छौँ। र हामी आउँदै गर्दा आदरणीय यहाँहरूलाई म आदरणीय मात्रै भन्दिनँ, यहाँहरू एउटा सम्मानित, पूजनीय, ढोगनीय, सम्माननीय व्यक्ति हुनुहुन्छ। यहाँहरूले हामीलाई हौसला दिनको निम्ति, हाम्रो कार्यक्रमलाई प्रोत्साहन गर्नको निम्ति, हाम्रो कार्यक्रमलाई प्रवर्धन गर्नको निम्ति यो हास्य व्यङ्ग्य यात्रा, यो साङ्गीतिक जात्रामा यहाँहरूको उपस्थित हुनेछ भन्ने आशा गरेको छु। र फेरि पनि यहाँहरूको दिन ज्यादै सुखमय रहोस्, ज्यादै सन्तोषमय भएर बितोस्। जहाँ गए पनि, जुन ठाउँ गए पनि रक्तरञ्जित झन्डा माथि चन्द्र तल सूर्य अङ्कित यो रक्तरञ्जित झन्डालाई सधैँ माया गर्नुभएको छ। मेची हिमाल, मेची काली हिमाल पहाड तराई मधेसलाई सदा सर्वदा सम्झिरहनु भएको छ। त्यसैले जाने बेलामा भन्न चाहन्छु, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई दर्द हुँदा भक्तपुरले सेक्नुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ, मेची रुँदा काली पनि रुनुपर्छ, हिमाल र पहाड हाँस्दा तराई र मधेस पनि हाँस्नुपर्छ। जहाँ भए पनि आफ्नी मातृभूमि, आफ्नी आमा, आफ्नो सन्तान, आफ्नो यो धराताल र आफ्नो यो पवित्र भूमि, जहाँ गुरु गोरखनाथको भूमि भनेर चिनिन्छ, गोरखालीको भूमि भनेर चिनिन्छ, जय महाकालीको भूमि भनेर चिनिन्छ। र हामी वीर पुर्खाहरूका सन्तान, भीमसिंह थापाका पनाती, बलभद्रका नाति, भक्ति थापाका खनाती, हामी यी वीर सन्ततिहरू जहाँ गए पनि आफ्नो देश, आफ्नो जनता, आफ्नो भाषालाई सधैँ माया गरौँ। र यही भन्न चाहन्छु, जहाँ भए पनि जे गरे पनि बस मेरो देश मेरो नेपाल, जय नेपाल।
तपाईँको कार्यक्रम युकेमा कहाँ कहाँ छ त?
मेरो कार्यक्रम युकेमा चाहिँ लन्डनमा छ। लन्डनमा हामी लगभग 6वटा जति सो गर्छौँ। त्यसपछि स्कटल्यान्डमा छ। त्यसपछि पनि युकेका अन्यत्र सहरहरूमा पनि अहिले कुराकानी भइरहेको छ आयोजक साथीहरूसँग। लगभग लगभग धेरै कार्यक्रमहरू हामी गर्दैछौँ यस वर्षको टुरमा, यो 2076 सालको टुरमा।
अन्तमा।
अन्तमा यही भन्न चाहन्छु, आउँदै गरेको 2076 साल नयाँ वर्षले अझै हामीमा जोस जागर बनाओस्, हामीमा समृद्धि ल्याओस्, हामीमा शान्ति ल्याओस्, हामीमा आत्मविश्वास बढाओस्, नेपाली र नेपालीत्वको मन मस्तिष्क र हृदयलाई एक ढिक्का बनाओस्, यही भन्न चाहन्छु। र हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनको निम्ति यहाँहरूको गरिमामय उपस्थिति रहोस् भन्न चाहन्छु।